2 3 4 5 6 7 8 9 10 11 भन, यो पैसा तिमीलाई बाबु।
ल र समात, ल धन्यवाद भनेर भन।
धन्यवाद।
दुर्लभ प्रतिभा भन्छु म, एउटा दुःख पाएको मान्छे र यस्तो व्यक्ति जसले वास्तवमा भन्ने हो भने सामाजिक आधारै पाएन। तपाईँ सोच्नु न, एउटा एडल्ट भइसकेको मान्छे, 18-19 वर्षको मान्छेलाई पनि रिक्सा हाँक्न कति कठिन। र म भन्न चाहन्छु भाइलाई, अब रिक्सा हाँक्न होइन, कापी र कलमको जरुरी छ, स्कुल भर्ना गर्नु छ र मद्दत गरौँ उहाँलाई, जीवनयापन गरौँ। उहाँको बुवाको अवस्था पनि खस्किँदो छ र सबै मान्छेहरूले के माध्यमद्वारा, उनको त मोबाइल छैन, फोन छैन, मलाई लाग्छ यही मिडिया मार्फतै मद्दत गर्नु।
दर्शकबिन, तपाईँले अगाडिका केही झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर कुराकानीको क्रममा। पक्का पनि दर्शकबिन, युट्युबको किङ भनेर चिनिने पुण्य गौतम सर चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ र सँगै चाहिँ आज चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ, सुन्दर भाइ हुनुहुन्छ, सुन्दर परियार भाइ, जसलाई चाहिँ हामीले योभन्दा अगाडि पनि धेरै इन्टरभ्यू पनि गरिरहेका थियौँ। 12 वर्षको एउटा सानो बालकले चाहिँ रिक्सा चलाइरहेको त्यो दृश्य हेरिसकेपछि देश तथा विदेशमा रहनुहुने धेरै नेपालीहरूले चाहिँ हामीलाई पैसा पनि पठाइदिनु भएको थियो। केही पैसाहरू चाहिँ हामीले योभन्दा पहिला पनि हस्तान्तरण गरिसकेका छौँ भने केही पैसा चाहिँ आज हाम्रो हातमा रहेको छ, जुन पैसा चाहिँ रुकुमबाट चाहिँ हाल अहिले युएसमा हुनुहुने चाहिँ उपेन्द्र केसी भन्ने दाइले चाहिँ 11,000 पैसा पनि पठाइदिनु भएको थियो। दाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दाइले चाहिँ कुनै एउटा कलाकार अथवा पुण्य गौतम सरको हातबाट दिनुभयो चाहिँ राम्रो भनेर भन्नुभएको थियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ आज हामीले तपाईँको इच्छा पनि पुरा गरिदिएका छौँ। पुण्य गौतम सर आज मेरो साथमा हुनुहुन्छ र सरकै हातबाट चाहिँ तपाईँले पठाइदिनु भएको रु 11,000 चाहिँ आज हस्तान्तरण पनि गर्दै हुनुहुन्छ। दाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उपेन्द्र दाइले चाहिँ चाहनु भएको सबै कुराहरू पुरा होस्, हामी पनि त्यही चाहन्छौँ भन्दै आज चाहिँ म पुण्य सरलाई स्वागत पनि गर्न चाहन्छु र भाइलाई पनि स्वागत गर्न चाहन्छु। पुण्य सर, यहाँलाई स्वागत छ है।
Thank you so much Binita बहिनी, तपाईँले यति महान परोपकारी काम गरिरहनु भएको छ र तपाईँहरूले पहिला भाइरल पासाङ बाबुलाई पनि ल्याउनु भयो, धेरै राम्रा कामहरू गरिरहनु भएको छ र हाम्रो सुन्दर बाबुलाई पनि यत्रो अभरमा परेको, दुःखमा परेको बाबुलाई मद्दत जुटाउनको निम्ति एउटा तपाईँले मध्यस्थताको काम, हुलाकीको काम गर्नुभएको छ र उपेन्द्र केसीज्यूलाई म हृदय खोलेर धन्यवाद दिन चाहन्छु। रुकुममा जन्मिनुभयो र हाल अमेरिकामा बसेर यहाँ नेपालीहरूको दुःखमा मलम लगाइरहनु भएको छ र यस्तो राम्रो सुन्दर बाबु, नाम पनि चिटिक्क र मान्छे पनि आहा कति राम्रो, र उहाँलाई जुन सहयोग जुटेको छ र सबै मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, त्यहाँ चाहिँ रु 11,000 पनि रहेको छ होइन, त्यो पैसा चाहिँ गनेर देखाएर भाइलाई चाहिँ हस्तान्तरण गर्न हुन अनुरोध गरेँ।
हुन्छ, उपेन्द्र केसीज्यूलाई एकदमै धन्यवाद छ र सुन्दर भाइ जो अहिले रिक्सा हाँकिरहनु भएको छ, यी हातहरू रिक्सा हाँक्नको लागि होइनन्, कस्तो ठेला उठेको छ हेर्नुहोस्। यी हातहरू कलम र कापी समाउने हातहरू आज विवश भएर रिक्सा हाँक्दैछन्, तर यो हात एक दिन देश निर्माणमा प्रयोग हुनेछ र यो वास्तवमै यी बाबु अब तिम्रो भाग्य चम्किन्छ, हामी छौँ। म पनि भोलि कुनै सहयोग गरौँला तिमीलाई। अहिले म टिकटकमा बसेको छु, मैले 20% मेरो जति पनि कमाइ होला त्यो कमाइभित्रबाट सहयोग गर्छु भनेको छु र एक महिनापछि तिमीसँग म भेटेर यो बाचा पुरा गर्नेछु र तिमीलाई उपेन्द्र सरले पठाइदिनु भएको 11,000 रुपियाँ म जस्ताको तस्तै बुझाउन चाहन्छु। म पुण्य गौतमको हातबाट बुझाइदिनु भन्नुभएकोमा धेरै धेरै धन्यवाद छ। 1 2 3 4 5 6 7 8 9 10 11। तिम्रो हौदामा 11वटा हात्ती बाँधिँदैछ बाबु, फेरि हात्ती भनेर नतर्सिनु, हात्ती भने यहाँ चिन्ह हुन्छ कि हात्ती।
बुझ्यौ?
र तिमीलाई 11,000 रुपियाँ उपेन्द्र केसी सरले पठाउनु भएको छ र उहाँ विनिताजी मार्फत र साथीहरू मार्फत आएको छ, उहाँलाई पनि धन्यवाद भन, उपेन्द्र सरलाई पनि धन्यवाद भन, यो पैसा तिमीलाई बाबु।
ल र समात, ल धन्यवाद भनेर भन।
धन्यवाद।
ओके, आज चाहिँ हाम्रो सुन्दर भाइ पनि हुनुहुन्छ। सुन्दर भाइको चाहिँ मलाई थोरै कुराकानी पनि गर्न मन लागेको छ।
हजुर,
पुण्य सर, जस्तो तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, धेरै वर्षदेखि हाम्रो चिनजान पनि रहेको छ, पछिल्लो समय तपाईँको टिकटकमा पनि एकदमै राम्रो क्रेज पनि रहेको छ। तपाईँले चाहिँ यो भाइको चाहिँ भिडियो हेर्नु भएको छ कि छैन? नट्टा
मैले हेरेको छु एकदमै, मैले अहिले धेरै भिडियो त हेर्न पाएको छैन, तर मैले झलाक झुलुक तपाईँहरूको च्यानल मार्फत जानकारी पाएको छु र यस्तो दुर्लभ प्रतिभा भन्छु म, एउटा दुःख पाएको मान्छे र यस्तो व्यक्ति जसले वास्तवमा भन्ने हो भने सामाजिक आधारै पाएन। तपाईँ सोच्नु न, एउटा एडल्ट भइसकेको मान्छे, 18-19 वर्षको मान्छेलाई पनि रिक्सा हाँक्न कति कठिन हुन्छ, यो कुरा तपाईँलाई थाहा छ।
उहाँ त अझ 12 वर्ष।
12 वर्षको कलिलो उमेर मैले भनिहालेँ, हुन त अर्जुन बाबुले बच्चालाई पछाडि बोकेर ठेला चलाएको हुनाले त्यतिखेर भाइरल हुनुभएको थियो, त्यो अर्कै किस्सा कहानी हो।
तर हाम्रो बाबु सुन्दर बाबु त्यो पनि एउटा शिल्पी दलित समुदायको हुनुहुन्छ। बिचरा कसले उहाँको ताउलोमा जाउलो पकाइदिने, बिहान बेलुका बाँच्नको निम्ति यति सङ्घर्ष गर्नुभएको छ र उहाँको जीवनयापन सहज होस् भनेर तपाईँले जो चाँजो पाँजो गर्नुभएको छ, मैले हेरेँ ती भिडियोहरू र मलाई साह्रै दुःख लाग्यो। र म संसारभरि रहनुभएका सबै मनकारी मानवतावादी साथीहरूलाई भन्न चाहन्छु, यो बाबुको लालन पालन, शिक्षा दीक्षा हरेक कुरोमा मद्दत गर्नुहोला। अब रिक्सा चलाएर खाने यो खालको उहाँको उमेर होइन, म यही भन्छु।
हजुर, ओके, यो भाइलाई चाहिँ केही सोधिदिनुहोस् न त, केही जिज्ञासा छ भने त।
अनि बाबु तिम्रो नाम सुन्दर, घर कहाँ?
घर धादिङ,
धादिङ। धादिङको कुन ठाउँ?
धादिङ भोरले।
भोर्ले। भोर्लेमा जन्मियौ, घोर्ले खसी देख्यौ होइन? काठमाडौँ आएको कति हो?
काठमाडौँ आएको 5 महिना भयो।
5 महिना भयो।
अनि 5 महिना आएर, 5 महिना अगाडि आएर कहाँ बस्यौ, कसकोमा बस्यौ?
एउटा होटलमा पाथो होटलमा बसेको
होटलमा के भाँडा माझेर के त?
होइन, भात खाने 100 रुपियाँ पैसा तिर्ने, भात खान सुत्नु दिन्छ।
ए भनेपछि भात खाने, 100 रुपियाँ पैसा तिर्ने, अनि पैसा सिद्धियो,
पैसा सिद्धो,
पैसा सैसा चैट भयो,
पैसा सैसा चोइट भयो।
सोल्टी सोल्टिना भन्नुपर्ने भयो।
सोल्टी सोल्टिना।
अनि सुन, त्यसपछि रिक्सा कहिले हाँक्न थाल्यो?
रिक्सा एउटा दाइसँ सिकेको, सिकेपछि अनि हाँसेको।
तिम्रो घरको आर्थिक अवस्था कस्तो छ?
के गर्नुहुन्छ बुवा आमा भनिदिनुहोस्।
बुवा रिक्सा चलायो कि यस्तो पेटहरू दुख्ने, त्यही कारणले अहिले बुवा चलाउनु हुँदैन रिक्सा।
अनि मृगौलाको समस्या पनि हुनसक्छ।
आमाले के गर्नुहुन्थ्यो अरे गाउँमा?
आमाले भाइहरू मेला गरेर भाइहरूलाई पाल्ने।
खेतीपाती कति छ?
खेतीपाती छैन।
पढेको छौ कि छैनौ?
पढ्न मैले 2 कक्षा पढेको, अनि त्यही
पढ्यो कि पढेन तिमीले?
ओहो, पढ्नुपर्छ नि।
कारणले
पढ्न इच्छा छ कि छैन?
पढ्ने इच्छा छ।
छ। ल, तिमीलाई पढाउन हामीले मद्दत गर्छौँ। कुनै ठाउँमा तिमीलाई हामीले स्कुलमा भर्ना गऱ्यौँ भने पढ्छौ? पढ्छौ? पक्का हो? पढ्नुपर्छ ल। पुण्य गौतम अङ्कलले लगायत हामीले तिमीलाई पढाउने पनि केही बन्दोबस्त गर्छौँ। अब तिमीले पढेर ठुलो हुनुपर्छ। यति सुन्दर छौ, यति ह्यान्डसम छौ, यहाँ एउटा छाता पनि रहेछ तिम्रो होइन, भुमरी, र भाग्यमानी हुनुपर्छ, पढ्नुपर्छ है।
के बन्ने सपना छ अरे पुण्य अङ्कल सरलाई भनिदिनुहोस् त।
एम्बुलेन्स चलाउने, सबैलाई सहयोग गर्ने म ठुलो भएपछि।
ए ड्राइभर दाई बन्ने, डक्टरको एम्बुलेन्स चलाएर बिरामीलाई सेवा गर्ने। तर पहिला तिमी पढ, केही गर। अब अझै तिम्रो उमेर छ। करिश्मा मानन्धर भन्ने एउटा हिरोइनले, एउटा फिल्ममा खेल्ने कलाकारले 45 वर्षको उमेरमा 8 कक्षा भर्ना हुनुभयो। तिमीले पढ्न सक्छौ वा? 2 क्लास तिमीले पढ्यौ होइन, अब 3 क्लासमा भर्ना हुन सक्छौ, तिमीले अगाडि बढ्न सक्छौ। हामी केही गर्छौँ है। जाडो हुँदैन यति लगाएर?
जाडो हुँदैन, तातो।
अहिले त जाडो छैन नि है। र यो 11,000 रुपियाँ के गर्छौ ल भन?
11,000 पन्नी पन्नी।
अहिले कोसँग बस्छौ तिमी?
अहिले म होटलमा बस्छु।
होटेलमा एक्लै?
बुवा खान।
बुवा हुनुहुन्छ?
अहिले 2 दिन भयो उहाँको बुवा आउनु भएको।
ए तपाईँले केही कुरा बताउनु।
उहाँको बुवा चाहिँ आउनुभएको चाहिँ अहिले 2 दिन मात्रै भएको छ पुण्य सर।
हजुर।
जस्तो कि तपाईँलाई पनि हामीले धेरै नै भेटाउन पनि प्रयास गरिरहेका थियौँ। योभन्दा पहिला पासाङ भाइलाई भेटाएर पनि धेरैले एकदमै राम्रो गर्नुभयो भनेर तपाईँको मार्फत पनि पासाङ भाइलाई धेरै सहयोग पनि आएको थियो होइन। आज चाहिँ यो भाइलाई यो अवस्थामा पनि रहेको छ र तपाईँलाई मैले एउटा कुरा जानकारी पनि गराएँ। भाइले चाहिँ 3 महिनादेखि यही चप्पल लगाइराख्नु भएको रहेछ। आज हामीले भाइलाई चप्पल पनि किनिदिएका छौँ र उहाँको लुगाको अवस्था देख्नुभयो भए तपाईँलाई पनि एकदमै धेरै माया लाग्थ्यो।
ए
यो लुगा पनि हामीले भाइलाई हिजो मात्रै किनिदिएको, हामीले 2-3 जोड लुगा पनि किनिदिएका छौँ र उहाँले चाहिँ 3 महिनादेखि एउटै चप्पल लगाएर होइन दिनको 100 रुपियाँ रिक्सा भाडा तिरेर खानाको पैसा चाहिँ तिरेर पनि बसिराख्नु भएको रहेछ। तपाईँ मार्फत पनि केही सहयोगको अपिल गरिदिनुहोस् न पुण्य सर।
हुन्छ विनिताजी, अब म संसारभरि रहनुभएका, नेपालमा रहनुभएका र संसारभरि रहनुभएका सबै महानुभावहरूलाई के भन्न चाहन्छु भने, यो इन्टरनेसनल ह्युमन राइटको लले पनि, इन्टरनेसनल लले पनि यो उहाँको मानवाधिकार ह्युमन राइट भायोलेट भएको ठान्छ। तपाईँलाई थाहा छ, एडल्ट नभइकन 18 वर्ष नपुगिकन कुनै पनि श्रममा जान पाउँदैन, बालबालिकाको श्रममा प्रयोग गर्न पाइँदैन, त्यो निषेधित छ। यद्यपि अब ती त कानुनका कुरा भए, मजबुरीका नाम महात्मा गान्धी भने जस्तो स्थिति छ। र म भन्न चाहन्छु भाइलाई अब रिक्सा हाँक्न होइन, कापी र कलमको जरुरी छ, स्कुल भर्ना गर्नु छ र र मद्दत गरौँ, उहाँलाई जीवनयापन गरौँ। उहाँको बुवाको अवस्था पनि खस्किँदो छ र सबै मान्छेहरूले के माध्यमद्वारा, उनको त मोबाइल छैन, फोन छैन, मलाई लाग्छ यही मिडिया मार्फतै मद्दत गर्नु पर्ला, विनिताजीहरू मार्फत, र मद्दत गर्ने माध्यम पनि भनिदिनु होला र गर्नुहुन्छ सबैले। म आफू पनि व्यक्तिगत रूपमा सकेको गरौँला।
ओके, मद्दत गर्ने चाहिँ हामीले चाहिँ उहाँहरूलाई सिस्टम पनि भनिसकेका छौँ होइन। हाम्रो चाहिँ युट्युबको चाहिँ स्क्रिनमा चाहिँ तपाईँले एउटा नम्बर पनि देखिराख्नु भएको छ सम्पूर्ण स्क्रिनहरूमा, त्यो स्क्रिनमा चाहिँ एकचोटि सम्पर्क गरेर उहाँलाई सहयोग पनि गर्न सक्नुहुनेछ भन्दै आज मैले भाइलाई सोध्न चाहेँ। अब चाहिँ हामी करिब करिब कुराकानीको अन्तिममा पनि छौँ होइन। आज पुण्य अङ्कल सरलाई चाहिँ भेटेर चाहिँ कस्तो लाग्यो त?
राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँले चिन्नु भएको थियो त उहाँलाई?
चिनेको थिएन।
चिन्नु भएको थिएन है। उहाँ चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ नेता हुनुहुन्छ, उहाँले एकदमै राम्रो राम्रो काम गर्नुहुन्छ। अब बाटोमा भेट्नुभयो भने चिन्नुहुन्छ?
बाटा भेट्यो भने चिन्छ।
चिन्नुहुन्छ। के अरे उहाँको नाम?
पूर्ण होइन,
पुण्य गौतम।
पुर्ने होइन, पुण्य गौतम।
पूर्ण गौतम।
अनि कसरी भेट भयो त?
उहाँलाई चाहिँ हामीले खाजा खाने क्रममा चाहिँ गएका थियौँ। त्यति बेला चाहिँ उहाँले चाहिँ रिक्सा हाँकिराख्नु भएको रहेछ। 12 वर्षको सानो बालकले लुगा पनि एकदमै धेरै फोहोर लगाइराख्नु भएको थियो होइन।
ए
उहाँको रिक्सामा चाहिँ कोही पनि चढ्न मानिराख्नु भएको थिएन। त्यो अवस्थामा चाहिँ हामीले भेटिसकेपछि उहाँलाई चाहिँ हामीले उद्धार गरेका छौँ।
विनिता बहिनीहरूलाई पहिला त म धन्यवाद दिन चाहन्छु, किनभने यो अहिलेको आधुनिक मिडियाको एउटा कन्सेप्ट छ, मोडर्न मिडिया कन्सेप्ट भन्छ त्यसलाई। त्यहाँ दयाको पार्ट हुँदैन भनिन्छ, प्रोफेसन हुन्छ। जस्तो कोही मान्छे पानीमा डुब्न लाग्यो, त्यसको भिडियो वा त्यसको फोटो पहिला लिनुपर्छ भन्ने मान्यता छ थियो। यो मान्यता कहाँ पनि भत्कियो भने पुलित्जर पुरस्कार पाउने एकजना पत्रकार अगाडि मान्छे मरिरहेको छ, गिद्धले खान खोजिरहेको छ, त्यसको फोटो खिचेर विश्वप्रसिद्ध भयो। तर यस्तो होइन है, एउटा पत्रकार सबैभन्दा पहिला मान्छे हो। ऊ कसैको दिदी हुनसक्छ, ऊ कसैको बहिनी वा दाजु वा भाइ हुनसक्छ, र तपाईँले पनि उसलाई एउटा कमोडिटी गुड्सको रूपमा होइन, एउटा सानो बालक, दुःख पाएको बालकको रूपमा हेर्नुभयो, उद्धार गर्नुभयो, तपाईँको मनमा दया आयो, कपडा किनिदिनु भयो, सहयोग जुटाइदिनु भयो। यसलाई भनिन्छ असली मानवता। र यी क्यामेराहरूको सही सदुपयोग भएको मैले देखेको छु र सबैले बाबुलाई मद्दत गरिदिउँ। र यो अवस्थामा वास्तवमा तपाईँले ल्याइदिनु भयो र बाबुको भविष्य उज्जवल बनाउनको लागि सुन्दर बाबुलाई मद्दत गरौँ।
हजुर हुन्छ। अब चाहिँ हामी कुराकानीको क्रममा अन्तिममा पनि रहेका छौँ। अन्तिममा के भन्ने त भाइ, धेरै मानिसले हेरेर बसिराख्नु भएको छ।
एउटा गीत गाइदिने कि सक्छौ गाउन?
सक्नुहुन्छ? ल आज पुण्य सरलाई एउटा गीत गाएर सुनाइदिनुहोस् ल, हिजोकै गीत गाइदिनुहोस् ल।
के गीत गाउनु? भनम कि नभनम एउटा कुरा छ, त्यही हो दिदी।
वाह वाह वाह,
त्यति हो ल। हस्, धेरै धेरै धन्यवाद।
भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ भनौँ पछि भनौँ।
ओके ल, अन्तिममा छौँ पुण्य सर, रमाइलो पनि गर्नुभयो होइन, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, तपाईँको फ्यानहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ ल?
होइन, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो सोसियल मिडियामा अहिले फेरि अलिकति प्याटर्न फेरिएको छ। पहिले टिकटकले झन्डै 200 मिलियन ह्यासट्याग मेरो नाउँमा जम्मा गरिसकेको थियो विभिन्न उसबाट, तर अहिले म टिकटक लाइभमा बसिसकेपछि अलि ज्यादा त्यता व्यस्त हुनु परेको छ। त्यसैले यो ढाडहरू पनि अलि दुख्या छ, लगातार बोल्नुपर्छ, घाँटी दुख्या छ। र तपाईँहरूको बेला बेलामा फोन सम्पर्क भएन होला, मैले रेस्पोन्स गर्न सकिनँ होला, त्यसको लागि I am so sorry भन्न चाहन्छु। र बाबुलाई पनि म धेरै धेरै माया गर्न चाहन्छु र मैले केही आमदानी गर्न सकेछु भने त्यसको केही हिस्साले बाबुलाई पढाउनेछु। ओके, हस्, thank you so much.
आहा, धेरै धेरै धन्यवाद है पुण्य सर। त्यसको हस् भाइ, धेरै धेरै धन्यवाद है त यहाँलाई पनि।
सबैलाई धन्यवाद सहयोग गर्नुभयो।
अब बाइकमा सर्र चढेर कहाँ जान्छु? होटेलमा? ल है, आज त तिम्रो दिन पनि एकदम बल्याएर रहेछ, 11,000 लिएर जाँदैछौ।
होटलमा जाने।
धन्यवाद।